बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसुलिल्लाह, अम्मा बाद। प्रश्न यो छ कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सृष्टि अल्लाहले केबाट गर्नुभयो? उहाँको सृष्टि अल्लाहले कुन पद्धतिबाट गर्नुभयो? त यसको उत्तर यो रहेको छ कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि मानिस मध्ये नै हुन् र पुरै मानव जातिको सृष्टि अल्लाहले माटोबाट नै गर्नुभएको छ र माटोबाट गरेपछि फेरि वीर्यको थोपाबाट सृष्टि गर्ने अल्लाहले एउटा सिस्टम बनाउनु भएको छ। भन्नाले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सृष्टि पनि अल्लाहले वीर्यको थोपाबाट नै गर्नुभएको हो। यसको प्रमाण अल्लाहले कुरआनमा भन्नुभएको छ, हुवल्लज़ी खलक़कुम मिन तुराबिन सुम्म मिन नुत्फा, कि उही अल्लाह नै हुन् जसले तिमीलाई माटोबाट फेरि वीर्यको थोपाबाट भन्नाले नुत्फा, जसलाई वीर्यको थोपाबाट सृष्टि गर्नुभयो। र हदिसमा पनि आएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्न अहदकुम युजमाउ खल्कुहु फी बतनी उम्मिहि अर्बईन यौमन नुत्फा। बुखारी र मुस्लिमको हदिस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो भनाई कि तिमी मध्ये हरेक आफ्नो उसको सृष्टि चाहिँ आफ्नो आमाको पेटमा, उसको आमाको पेटमा त्यो चाहिँ 40 दिनसम्म वीर्यको थोपा नुत्फाकै रूपमा रहिरहन्छ, त्यसपछि त्यो परिणत हुँदै जान्छ। भन्नाले यो प्रष्ट भयो कि हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि मानिस मध्ये नै हुन्। उहाँको पनि आमा बुवा थिए अनि उहाँको पनि श्रीमती थिइन् र उहाँको पनि छोराछोरी थिए। र प्रष्ट पार्दै अल्लाहले कुनै अर्को पद्धतिबाट नबी सल्लल्लाहु अलैहि वसल्लमको सृष्टि गर्नुभएको होइन, जस्तो कि कतिले चाहिँ बुझ्दछन् र कतिले यताउतिको कुरा गर्दछन्। वास्तविकता यो हो, कुरआन र हदिसको प्रमाणित जुन कुरआन र हदिसले गरेको छ कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि मानिस नै थिए, उहाँको पद्धति पनि, उहाँको सृष्टि पनि त्यही पद्धतिहरूबाट भएको हो जुन पद्धतिबाट पुरै मानव जातिको सृष्टि अल्लाहले गर्नुभएको छ।